नमस्कार। आज हामी ओलम्पिक सम्बन्धी प्रसङ्गमा उपस्थित भएका छौँ। म राजु सिलवाल। ब्राजिलको रियो दी जेनेरोमा ओलम्पिक प्रतियोगिता आइतबार सम्पन्न हुँदैछ। उक्त प्रतियोगितामा विभिन्न 207 मुलुकका 10,500 खेलाडीहरूको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा नेपालका तर्फबाट 5वटा खेलमा 7जना खेलाडीले भाग लिएका थिए, जसमा स्विमिङतर्फ शिरीष गुरुङको राष्ट्रिय कीर्तिमान कायम भएको छ भने सरस्वती भट्टराईले पनि 26 वर्ष अगाडि राजकुमारी पाण्डेले राखेको राष्ट्रिय कीर्तिमान भङ्ग गरेर नयाँ कीर्तिमान कायम गर्न सरस्वती भट्टराई सफल भएकी छिन्। यसै सिलसिलामा कुराकानी गर्नका लागि ओलम्पिकमा भाग लिएर फर्कनुभएकी जुडो खेलाडी फुपु लामु खत्रीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते, thank you.
Judo खेलमा तपाईँले ओलम्पिकमा भाग लिनुभएको थियो र ओलम्पिकमा जानु अगाडि हङ्गेरीमा प्रशिक्षण पनि लिनुभएको थियो। कस्तो भयो तपाईँको त्यहाँको प्रतिस्पर्धा, क्युबाका खेलाडीसँग तपाईँको भिडन्तको बारेमा हामीलाई केही जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त क्युबा खेलाडी भन्नाले चाहिँ हाम्रो जे होस् जुडोको लेभलमा हाई लेभलको हो। जे होस् उसँग प्रतिस्पर्धा गर्दाखेरि चाहिँ एउटा मैले आफूमा भएको एउटा जुनुन कम्पिटिटरसँग एउटा कम्पिटिसन भएर मैले एउटा आफ्नो एउटा भएको त्यो हङ्गेरीमा गरेको ट्रेनिङ जुन मैले देखाउन पाएँ होइन। जे होस् मैले नजिते पनि मैले एउटा एम बनाएको एउटा नसके पनि अहिलेसम्मको जुडोमा एउटा रेकर्ड छैन होइन, त्यो फुल मिनट खेलेर चाहिँ एउटा बनाउने मेरो।
कति कति अवधिको हुन्छ जुडोको प्रतिस्पर्धा?
यो अवधि चाहिँ केटाको 5 मिनट भयो, केटीको 4 मिनट भयो। र मैले त्यही एउटा आफूले बनाएको एउटा टार्गेट चाहिँ जुन मैले फुल मिनट खेल्ने, किनकि अहिलेसम्म हाम्रो ओलम्पिक भनेको त अब ठुलो एउटा गेम हो होइन, त्यसमा हामी अब हतपत अब गयो भने चाँडै फ्यालिदिने, एउटा नकआउट जाने त्यस्तो सिस्टम हुन्थ्यो। किनकि मैले चाहिँ के गरेँ भने हङ्गेरीमा जुन पाएको ट्रेनिङले चाहिँ जे होस् मलाई एउटा बिल्डअप गर्यो होइन, मोटिभेसन दियो, नयाँ नयाँ खेलाडीहरूसँग अब ट्रेनिङ गरेँ, एक्सपिरियन्स बटुलेँ, त्यो कारणले चाहिँ धेरै हेल्प गरेर मैले फुल मिनट खेल्न सफल भएँ।
कति अङ्क तपाईँले प्राप्त गर्नुभयो? तपाईँको प्रतिद्वन्द्वीले कति अङ्क हासिल गरेर तपाईँलाई पराजित गर्यो?
अङ्कमा चाहिँ भन्नुपर्दा हाम्रो जुडोमा चाहिँ मलाई चाहिँ उसले फर्स्टमा युको ल्यायो होइन, उसले युको ल्याएपछि चाहिँ वाजारी ल्याएर जस मैले चाहिँ केही पोइन्ट नल्याए पनि उसले चाहिँ त्यति पोइन्ट ल्यायो अनि फुल मिनट खेलेर उसले मलाई त्यो पराजित गर्यो।
तपाईँले समग्र तपाईँको खेलको मूल्याङ्कन गर्नु पर्दाखेरि आफू केमा कमजोर भएको तपाईँलाई लाग्यो र तपाईँको प्रतिस्पर्धीको विशेषता के जस्तो लाग्यो?
मेरो अब जे होस् कमजोरी भन्नाले चाहिँ अब हामीले त्यही टेक्निक सिक्ने हो, त्यही सबै कुरा त्यही हो। हाम्रो के कमजोरी हो भने हाम्रो अब सुविधाहरू जे होस् भएन हाम्रो नेपालमा होइन, भएन भन्नाले दिनुभएको छ तर जे होस् अझै सुविधा चाहियो। जे होस् विदेशमा हुने सुविधा र नेपालमा हुने सुविधा फरक छ होइन। हामीलाई चाहिँ अब मलाई चाहिँ के फिल भयो भने म चाहिँ अलि अब मैले अझै सिक्नु छ होइन, जे भए पनि अब जे होस् हाम्रो सुविधाको फेसिलिटीको कमीले चाहिँ हामी अलि डाउन भएको जस्तो मलाई फिल भएको।
सुविधाको कुरा गर्नुभयो, तपाईँले ओलम्पिक जाँदाखेरि कस्तो सुविधा पाउनुभयो?
हजुर।
कति समयदेखि तपाईँहरू प्रशिक्षणमा रहनुभयो? तपाईँले के के पाउनुहुन्थ्यो?
त्यो सुविधाको कुरा हुँदाखेरि चाहिँ उहाँहरूले जे होस् हामीलाई राम्रै राम्रै गर्नुभएको छ, तर अझै हामी बेटर एउटा एक्सपेक्टेसन हुन्छ नि।
होइन, जस्तो तपाईँ यो के पाउनुभयो तपाईँले ओलम्पिकमा खेल्न गएर, भनौँ न, आर्थिक रूपमा के पाउनुभयो, अन्य सुविधाहरू के के पाउनुहुन्थ्यो?
हजुर। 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 हामीले अन्य सुविधा भन्नाले अब आर्थिक रूपमा त अब हामीलाई normally pocket money day by day दिनुहुन्छ होइन। अनि अर्को सुविधा भन्नाले अब आफूलाई इक्विपमेन्ट्स ड्रेसअपहरू अब स्पोर्टिङ इक्विपमेन्ट्सहरू अभाइलेबल गर्नुभएको थियो। र जे होस् अझै हामीले के चाहेको भने जे होस् अब हामी नेपाली खेलाडीहरू, हामी सम्पूर्ण खेलाडीहरू पनि अब च्याम्पियन हुन सक्छौँ होइन। अब अझै हामीलाई निश्चित रूपमा अब कन्टिन्यू एउटा क्याम्प डाइटदेखि लिएर एउटा सम्पूर्ण फेसिलिटीहरू, जिमको अब फेसिलिटीहरू, सिस्टमहरू सबै मिलायो भने चाहिँ हामी नेपालीहरू पनि हामी केही कम छैनौँ भन्न चाहन्छु म चाहिँ। किनकि मैले त्यो ब्राजिलमा समग्र रूपमा त्यो देख्दाखेरि चाहिँ मलाई त्यस्तो फिल भयो।
उहाँ अब नेपाल अब जे होस् अब आगामी अब दिनहरूमा चाहिँ उहाँहरूले अब अझै हामीलाई बेटर गर्नुहुन्छ भन्ने एउटा आशा गर्दछु म चाहिँ।
तपाईँले यो ओलम्पिककै लागि भनेर कति प्रशिक्षण गर्नुभयो, कति समय प्रशिक्षण गर्नुभयो?
मैले यो ओलम्पिककै लागि भनेर चाहिँ हङ्गेरीमा 5 महिना ट्रेनिङ गरेँ। जो त्यहाँ पनि ट्रेनिङ एकदम राम्रो भएको थियो, सोचेको भन्दा पनि धेरै। अब नयाँ नयाँ त्यहाँ अब च्याम्पियनहरू, वर्ल्ड च्याम्पियन, अब ग्रान्ड प्री, ग्रान्ड स्ल्याम च्याम्पियनहरूसँग ट्रेनिङ गर्न पाएँ।
काठमाडौँमा तालिममा रहँदाखेरि कस्तो खानेकुराहरू के के खानुहुन्थ्यो तपाईँहरूले र ब्राजिलमा कस्तो खाने व्यवस्था हुँदो रहेछ त्यसको बारेमा हामीलाई जानकारी के गराइदिनुहोस् न।
अब काठमाडौँमा नर्मली अब हाम्रो डाइट भनेको त्यस्तै हुन्छ होइन।
के खानुहुन्छ तपाईँहरू काठमाडौँ?
अब के खानु भन्नाले अब त्यही मासुहरू भयो, अनि जुसहरू भयो, अनि अन्डा, अनि यस्तै यस्तै हुन्थ्यो हाम्रो नेपालमा चाहिँ। अब ब्राजिलमा चाहिँ अब डाइट भन्नाले एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन मलाई, किन ब्राजिल फुड थाहा छैन त्यहाँ। अब जे होस्।
त्यहाँ खानेको व्यवस्था खेलाडी ग्राममा खेलकुद स्पोर्ट्स भिलेजमा चाहिँ त्यहाँ खानेकुराको व्यवस्था कस्तो हुँदो रहेछ, त्यहाँको वातावरण हामीलाई केही जानकारी गराइदिनुहोस् न।
हजुर, त्यहाँ भिलेजमा चाहिँ जे होस् इन्भाइरोमेन्ट सबै राम्रै थियो, जे होस् फेसिलिटी त्यो डाइनिङ हल ठुलो हल हुन्थ्यो त्यहाँ, अब भएको वर्ल्ड वाइड फुडहरू हुन्थ्यो, जे होस् आफूलाई के इच्छा लाग्छ त्यो खाने, एकदम राम्रो थियो फेसिलिटी चाहिँ।
अहिले हामीले हाम्रो दृश्यमा तपाईँको अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको दृश्य हामीले देखाइरहेका छौँ। यस्ता प्रतियोगिताहरूमा नेपालले क्रमिक रूपमा अझ कसरी गयो भने पदक आउँछ जस्तो तपाईँलाई लाग्छ?
अब म चाहिँ के रिक्वेस्ट गर्छु भने फर्स्टमा चाहिँ हामी नेपालीहरूको चाहिँ कसरी हुन्छ भने जे होस् 5-6 महिनाले टार्गेट बनाएर ट्रेनिङ गरेर हुँदैन, जे होस् हामीलाई 4-5 वर्ष एउटा ट्रेनिङ अवधि क्याम्पमा राखेर क्लोज क्याम्प या नेपालमै हामी विदेशी अब कोचहरू मगाएर हुन्छ कि न विदेशमा गएर हुन्छ कि 4-5 वर्ष एउटा योजना बनाएर होइन, जे होस् हामीलाई राम्रोसँग ट्रेनिङ एउटा हुन्छ नि फेसिलिटी सबै प्रोभाइड गरेर अनि जिम सिमदेखि लिएर पावर ह्यान्ड पावरको सबै ट्रेनिङ मिलाएर गरायो भने चाहिँ हामी जे होस् हामी नेपालीहरू पनि एउटा च्याम्पियन हुन्छौँ क्या। त्यो मलाई एउटा त्यो आफूप्रति होइन सम्पूर्ण खेलाडीहरूको चाहिँ एउटा विश्वास हो क्या, त्यो मनोबल जे होस् म त्यो चाहिँ एक्सपेक्ट गर्छु अब आगामी दिनहरूमा चाहिँ।
ओलम्पिकमा विभिन्न राष्ट्रका खेलाडीहरूले पदक पाएको देख्दाखेरि र नेपाली टिमले एउटा पनि पदक प्राप्त गर्न नसक्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब फर्स्टमा त मलाई अब हामी नेपालीहरूले त्यो नल्याउँदा धेरै दुःख लाग्यो होइन। सर्वप्रथम मलाई के दुःख पनि लाग्यो, खुसी पनि लागेको छ। किनकि खुसी के लागेको छ भने सबैले आफूले गर्ने एउटा प्रतिभा हुन्छ नि, जुन त्यो होल 5-6 वर्षमा गरेको एउटा सङ्घर्ष उनीहरूले राम्रो एउटा नतिजा देखायो होइन सबै खेलहरूले, त्यो नै एउटा खुसीको कुरा हो। र अर्को दुःखको कुरा हामीले मेडल ल्याउन नसकेको चाहिँ अब हाम्रो के भन्नु आफ्नै कमीले गर्दा होला। अब आगामी दिनहरूमा उहाँहरूले निहाल्नुहुन्छ होला, हेर्नुहुन्छ होला, अब हेरौँ आगामी दिनहरूमा चाहिँ हामी केही गर्छौँ एउटा राम्रो ट्रेनिङ पायो भने चाहिँ।
अब ओलम्पिकमा भाग लिएर त फर्कनु भयो, अहिले के गरिरहनु भएको छ?
अहिले ओलम्पिकबाट फर्केर जे होस् म रेस्टमा छु होइन, अब घर परिवारसँग टाइम स्पेन्ड गर्दैछु, फ्यामिली फ्रेन्ड्सहरूसँग, रिलेटिभ्सहरूसँग यसै बस्दैछु।
अब तत्काल तपाईँको योजना के छ? कुनै प्रतियोगितामा भाग लिने अथवा कुनै प्रशिक्षण छ त्यस्तो, त्यसमा सरिक हुने?
अब तत्कालै त्यस्तो त केही छैन, अब गेमहरू त भइरहन्छ, अब अवश्य अरू गेमहरू आउला, खेल्छु अब अझै पनि। र अब तत्कालै भन्नुपर्दा अब आर्मीतिर फर्म खुल्यो भने सेकेन्ड लकडाउनमा त्यसमा जोइन गर्छु भन्ने मेरो एउटा धोको छ, हेरौँ के हुन्छ।
कति पढ्नु भएको छ?
अहिले बिबिएस थर्ड इयर जोइन गर्छु।
खेलिरहनु भएको छ, त्यसको साथसाथै पढाइलाई पनि साथसाथै अगाडि बढाउनु पर्ने बाध्यता छ। यो समय चाहिँ समायोजन कसरी गरिरहनु भएको छ?
अब यो समय त एकदमै गाह्रो छ, किनकि अब समयलाई त कुर्दैन हामीलाई होइन। जे होस् हामीले चाहिँ अब समयको पछाडि दौडिनुपर्छ, त्यही गर्दैछु म पनि होइन। अब पढाइलाई चाहिँ किनकि मेरो बुवाले सपना हुनुहुन्छ होइन, बुवाको अब मास्टरसम्म पढ भन्ने मेरो एउटा इच्छा पनि, बुवाको सपना पनि छ र जे होस् अब त्यही निया पछ्याउँदैछु, त्यही फलोअप गर्दैछु। जे होस् समय चाहिँ एकदम डिफिकल्ट छ, जे होस् म्यानेज गरिरहेको छु।
आदरणीय दर्शकवृन्द, फुपु लामु खत्री का पिता दोर्जे खत्री हुनुहुन्छ र उहाँको सगरमाथा आरोहणको क्रममा दुःखद निधन भएको थियो र फुपु लामुले जुडो खेलमा आफ्नो अलग्गै पहिचान बनाउनु भएको छ। तपाईँको बुबाले हिमाल आरोहणको क्रममा एउटा पहिचान बनाउनु भएको थियो। तपाईँलाई हिमाल चढु जस्तो लाग्दैन, के छ तपाईँको?
अब किनकि बुवाले एउटा नाम राख्नुभयो, सबै अहिले नेपाली अब मजदुरदेखि लिएर सबैले चिनिन्छ होइन। बुवाले मजदुरको लागि पनि धेरै लड्नु भएको छ होइन। र मलाई चाहिँ पहिला नै एउटा सोचाइ थियो कि बुवासँग एउटा हिमाल चढ्ने भनेर बुवालाई नै मैले भनेको थिएँ र त्यही बेलामा बुवाको दुर्घटना भयो होइन। त्यो अब के भन्नु, त्यो क्षण त एकदमै डेन्जर थियो मेरो लागि। अनि अहिले अब हालसालै अब पहिलादेखिको सोचाइ हो, अब जे होस् हेरौँ, हेर्दै जाउँ, समय हो, सबै कुरा समय हो, समयले कहाँ पुऱ्याउँछ मान्छेलाई होइन। अब जे होस् म चाहिँ मिल्यो भने आफूले अब स्पोन्सर यताउति भयो भने चाहिँ म अवश्य नै एकचोटि सगरमाथा चाहिँ चढ्छु। मेरो एउटा मनको इच्छा र बुवासँग गरेको एउटा बाचा बन्धनको एउटा कुरा छ, त्यो गर्छु।
बुवाको दुःखद निधन भइसकेको छ, घर चलाउने जिम्मेवारी तपाईँको काँधमा पनि छ।
हजुर।
के छ खेलाडी भएर आर्थिक रूपमा केही आम्दानी पनि भइरहेको छ कि छैन, के छ अवस्था?
अब हामी खेलाडी भएर आम्दानी भन्नाले नि अब जे होस् मलाई आफूलाई चाहिँ भन्नाले अब अहिले मैले अब साफमा गोल्ड मेडल ल्याएर चाहिँ जे होस् मलाई हल्का आर्थिक रूपमा अब सरकारदेखि लिएर अन्य विभागहरू र अन्य अब आफ्नो अफिसियलहरू प्राइभेट अब सेक्टरबाट नि मलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अब जे होस् मलाई सहयोग गर्नुभयो होइन, धन्यवाद भन्न चाहन्छु। र आर्थिक रूपमा अहिले अब बुवा नभएपछि त आर्थिक रूपमा अलिक कमजोरै छ होइन हामी। अब जे होस् दिदीले, मेरो दिदी चाहिँ हिमालयन गाइड्समा काम गर्नुहुन्छ, उहाँले त्यहाँबाट अलिअलि गाइड भन्नाले त्यहाँको एकाउन्टिङ हो दिदी चाहिँ, अनि उहाँले त्यहीँबाट अलिअलि ल्याउनुहुन्छ घरमा, अनि अब त्यसरी नै गुजारा भइरहेछ, जे होस् त्यही भनौँ।
उहाँ पनि गाइड हुनुहुन्छ। ओलम्पिक को तहसम्म खेलेका खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदले रोजगारको व्यवस्था अथवा नियमित रूपमा पारिश्रमिक दिने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू बेला बखत सुनिँदै आएको छ। के छ यस्तो हुन सकेको छ, के छ पछिल्लो प्रश्न, के छ अवस्था,
यस्तो यसमा चाहिँ खै मैले पनि सुनिरहेको थिएँ होइन, मलाई एक्ज्याक्ट थाहा भएन। अब त्यो
के भए हुन्थ्यो भन्ने तपाईँ चाहनुहुन्छ?
अब हामी खेलाडीहरूलाई चाहिँ जे भए पनि एउटा उनीहरूले हामीले नै परिश्रम गरेको, दुःख गरेको, त्यही अनुसार हामीले खेलाडीहरूलाई नै हुन्छ नि एउटा जबको सेक्योर हुनु पर्यो होइन। अब जब सेक्योर भएपछि उनीहरूले देशप्रति गरेको एउटा लगाव, एउटा त्यत्रो पसिनाहरू पनि हेरेर उहाँ जे एउटा जब चाहिँ हुनु पर्यो भन्न खोज्छु म होइन। जे होस् अब मेरो कुरामा चाहिँ जे होस् उहाँहरूले मैले सुनेको चाहिँ प्रोसेसिङमा होला होइन। जे होस् अब आशा छ अब आगामी राम्रो राम्रो खेलाडी या मेहनत गर्ने नेपालको लागि केही गर्ने खेलाडीहरूलाई चाहिँ जे होस् एउटा जबको सेक्योर होस् भन्न चाहन्छु म चाहिँ।
तपाईँ हङ्गेरीमा 5 महिनासम्म प्रशिक्षणमा हुनुहुन्थ्यो।
हजुर
ओलम्पिकमा भाग लिनको लागि तपाईँले छात्रवृत्ति प्राप्त गरेर हङ्गेरीमा प्रशिक्षण लिने अवसर प्राप्त गर्नुभएको थियो।
हजुर।
तपाईँसँग हङ्गेरीमा प्रशिक्षण लिएका अन्य खेलाडीहरू कतिको सफल भएका छन्, पदकहरू प्राप्त गरेका छन् ओलम्पिकमा?
मसँग खेलेको मेरो साथीहरू चाहिँ, ट्रेनिङ गरेको साथीहरू चाहिँ जे होस् उनीहरूले चाहिँ के गरेको छ भने टप 7, टप 8 यस्तो टप 5सम्म पुगेको छ। जे होस् मेडल चाहिँ उनीहरूले हासिल गर्न उनीहरूलाई नि, किनकि ओलम्पिक कठिनाइ त कठिनाइ हुन्छ एकदमै। जे होस् उनीहरूले चाहिँ टप 7, 8मा पुगेको छ उनीहरू चाहिँ।
जुडो कस्तो खेल हो? यसमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिनको लागि सजिलो हुन्छ? कस्तो खालको खेल हो जुडो?
अब जुडो भन्नाले एक्ज्याक्ट चाहिँ खास जुडो भन्नाले चाहिँ फर्स्ट कुस्ती हुन्छ नि, लाइक रेस्लिङ कुस्ती, त्यहाँबाट चाहिँ एउटा त्यो जस्तो टाइपको छ। तर जुडो भन्दा त्यो चाहिँ विदाउट ड्रेस भयो, जुडो भनेको चाहिँ ड्रेस लाएर गर्ने भयो। अब जुडोमा चाहिँ अब एकदम मेन्टली टेक्निकली खेल्नुपर्छ होइन। अब त्यसमा नि छुट्टै रुल्स हुन्छ, आफआफ्नो गेमको आफआफ्नो रुल्स हुन्छ। हाम्रो पनि जुडोमा रुल्स छ र हाम्रो जुडोमा चाहिँ अब मान्छे पछार्नुपर्छ होइन। मान्छे अब पछार्यो भने एकैचोटि नकआउट हुन्छ एउटा। अनि पोइन्टहरू चाहिँ युको वाजारी इपोन भन्ने हुन्छ र पेनाल्टी भनेको चाहिँ सिधो दिने हुन्छ, येल्लो कार्ड दिन्छ होइन। त्यस्तै हुन्छ हाम्रो गेममा चाहिँ जे होस्।
नेपाली महिलाहरूका लागि जुडो खेल कतिको उपयुक्त छ र भविष्यमा नेपाली महिला खेलाडीहरूले जुडोमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा राम्रो गर्ने सम्भावना कतिको तपाईँले देख्नुभएको छ?
त्यो चाहिँ महिलाहरूमा चाहिँ धेरै सम्भावना छ होइन। जे होस् उनीहरूले महिलाहरूमा चाहिँ के भन्छु भने एउटा हुन्छ नि अपर्च्युनिटीहरू धेरै छ के जुडोमा चाहिँ।
कारण किन?
कारण भन्नाले बोइजहरूमा धेरै टक्कर पर्छ, बोइजहरू पनि हजुर धेरै सहभागी हुन्छ।
धेरै सहभागी हुन्छन्।
र गर्ल्समा चाहिँ अब जे होस् आफूले हुन्छ नि मन लाएर खेल्यो भने चाहिँ जे होस् अपर्च्युनिटी धेरै छ। नेपालमा नि अब अपर्च्युनिटी धेरै छ र विदेशमा नि अपर्च्युनिटी धेरै छ होइन। अनि जे होस् महिलाले चाहिँ जे होस् अन्तर्राष्ट्रिय क्षेत्रमा नि एउटा मेडल ल्याउन सम्भावना धेरै छ कि, किनकि महिला भनेको आफैमा नि एउटा शक्तिशाली भयो र त्यो प्लस उसले त्यो शक्तिशालीलाई चाहिँ युटिलाइज गर्यो भने त्यसमा चाहिँ मेडल अवश्य नै आउँछ कि।
तपाईँलाई स्थानीय तहबाट ओलम्पिकसम्म पुग्नको लागि कति समय लाग्यो, कतिको मेहनत गर्नु पर्यो?
ओलम्पिकसम्म पुग्नलाई त धेरै मेहनत गर्नु पर्यो र
कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको र यहाँसम्म पुग्न कति वर्ष लाग्यो?
मैले एक्ज्याक्ट सुरु गरेको चाहिँ 9 वर्ष भयो, 9 वर्ष सक्यो मैले जुडोको अवधिमा। 9 वर्षपछि चाहिँ मैले ओलम्पिक खेल्न पाएँ र म एउटा लकी गर्ल पनि भएँ होइन। पहिलाको दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यत्रो अब 18 वर्ष 20 वर्ष जुडो खेलेर नि उहाँहरूले अब त्यो एउटा सबै खेलाडीको एउटा ड्रिम हो ओलम्पिकसम्म पुग्ने, त्यो उहाँहरूले सक्नु भएन। तर मैले एउटा सानो अवधिमा मैले एउटा पाएँ होइन। मलाई चाहिँ एकदम आफूलाई नै प्राउड गर्छु होइन। त्यत्रो मैले त्यत्रो अब मेरो आफ्नो स्टार्टिङ क्लबमा चाहिँ मैले पहिला पहिला ट्रेनिङ गर्दाखेरि चाहिँ बिहान मर्निङमा धर्मकुमार श्रेष्ठ गुरुले गराउनुहुन्थ्यो र डेमा चाहिँ दिपक कृष्ण श्रेष्ठले नै गराउनुहुन्छ, उहाँहरूले एकदम हार्ड गराउनुहुन्छ भनेर भन्नुभएको थियो कि। अनि त्यो भएर म त स्कुल चाहिँ मेरो 4:30 छुट्टी हुन्थ्यो, अनि 5 बजे ट्रेनिङ सुरु, अब आधी घन्टामा कसरी पुग्ने क्षेत्रपाटीबाट सोह्रखोटसम्म होइन। अनि म त दौडी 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 जान्थेँ, अब स्कर्ट ला हुन्छ केटी मान्छे, दौडी दौडी जान्थेँ। अनि ट्रेनिङ गर्थेँ, अनि जहिले ढिला पुग्ने, अनि सजाय पाउने, पुसअप सिटअप गर्नुपर्ने 500 1000 चोटि, अनि धेरै दुःख नै पाएँ। अनि पछि चाहिँ पुरानो टिमहरू चाहिँ आउट हुँदै गयो, अनि म चाहिँ स्टिल त्यहीँ बसेँ के। अनि पछि म एक्लै भए पनि एक्लै ट्युब लिएर हुन्छ कि एक्लै ट्रेनिङ गर्थेँ, दुःख गर्थेँ। त्यो दुःखको परिश्रम चाहिँ अहिले ओलम्पिकसम्म पुगेँ क्या मलाई।
नेपालमा धेरै खेल प्रचलनमा छन्, फुटबल छ, कराते छ, ताइक्वान्डो लगायतका विभिन्न खेलहरू छ, तर तपाईँको छनौटमा जुडो नै कसरी पर्यो?
अब जुडो नै किन पर्यो भन्नाले त्यो चाहिँ अब जुडो भनेको गेम एक्ज्याक्टली ओलम्पिकमा जहिले भइरहने हो र म आफूलाई चाहिँ के भन्छु भने क्वालिफाइड भएर जाने इच्छा थियो मेरो चाहिँ, र क्वालिफाइड हुनु।
तपाईँले कसरी छान्नुभयो सुरु पहिलो 9 वर्ष अगाडि तपाईँले सर्वप्रथम जुडोमा तपाईँ कसरी प्रवेश गर्नुभयो?
हजुर हजुर हजुर। ए त्यो प्रवेश चाहिँ के भयो भने त्यहाँ हाम्रो अगाडि चाहिँ मार्सल आर्ट थियो नयाँ बजार खुसीबुमा। अनि हाम्रो चाहिँ सानो एउटा अब हामी पहिला त्यति हामी आर्थिक अवस्था त्यति राम्रो थिएन, हामी होटेल चलाउँथ्यौँ मम्मी ड्याडीले। अनि अब त्यहाँ खेलाडीहरू सबैजना खान आउँथ्यो, बस्थ्यो। अनि त्यतिखेर चाहिँ जो जुडोको लीला अधिकारी दिदी र अनि चन्द्र डङ्गोल भन्ने गुरु आउनुभएको थियो। अनि म चाहिँ सानै थिएँ, अनि बुवालाई जो सजेस्ट गर्नुभएको रहेछ हालिदिनु, अनि इक्जाम्पल चाहिँ लीला दिदीको दिनुभएको थियो कि लीला दिदी त्यतिखेर टप खेलाडी जुडोको, अनि उहाँलाई इक्जाम्पल दिएर ऊ पनि यस्तो गेम खेलेर अब कोरिया, त्यो बेला चाहिँ कोरिया जानु लाग्नु भएको रहेछ। अनि त्यसपछि यस्तै हुन्छ, राम्रो खेलाडी बन्न सफल हुन्छ, यस्तो यस्तो भन्नुभएछ। अनि ड्याडीले भोलिपल्ट नै गएर हालिदिनु भएको। अनि त्यसरी चाहिँ मेरो जुडो स्टार्ट भयो, जुडो जर्नी। अनि खासमा जुडो कसरी लिएँ भन्नाले त्यहाँ हरेक गेमहरू हुन्थ्यो, अनि जुडो चाहिँ मलाई अलि अलि अनौठो के इन्ट्रेस्टिङ लाग्यो कि मलाई आफैमा। अनि एक दुई दिन त बुवाले देखाउनु भयो जुडो यस्तो हो उस्तो भनेर होइन। अनि त्यसपछि म यही खेल्छु भनेर अनि बुवाले नि एग्री गर्नुभयो अनि हालिदिनु भएको। अनि
खेल सानै उमेरदेखि खेलाउन सकियो भने ती खेलाडीहरूले भविष्यमा गएर राम्रो नतिजा दिन सक्छन्। जुडो यो विद्यालय तहसम्म, तल्लो लेभलसम्म कतिको विस्तार भएको पाइएको छ नेपालमा?
अब एक्ज्याक्ट अब मैले के भन्नु है यसमा चाहिँ अब।
अहिले स्कुल तहमा पनि यो प्रशिक्षण हुने गरेको छ जुडो?
स्कुल तहमा नि हुन्छ, तर धेरै स्कुलमा चाहिँ हुँदैन, किनकि यस्तो भएको छ कि जुडो भन्ने अहिले इन्टरनेसनल लेभलमा चाहिँ जुडो भन्ने बित्तिकै हजुरलाई एकदम रेस्पेक्ट गर्छ, तर नेपालमा चाहिँ जे होस् फैलिन धेरै नै बाँकी छ। सम्पूर्ण स्कुलमा चाहिँ छैन, जे होस् सम स्कुलहरूमा चाहिँ छ भन्छु।
अन्तमा फेरि तपाईँसँग मेरो जिज्ञासा छ, नेपालले आगामी दिनमा कसरी गयो भने ओलम्पिकमा नेपाली खेलाडीहरूको प्रदर्शन सन्तोषजनक हुन सक्छ र अर्को अर्थ भन्दाखेरि नेपालले पदक ल्याउन सक्ला?
यो कुरामा चाहिँ मैले अघि नै भने हजुरलाई होइन, जे होस् अब एउटा हुन्छ नि टार्गेट, एउटा खेलाडीहरूलाई एउटा टार्गेट गरेर क्लोज क्याम्प राखेर जे होस् लगभग 5 वर्ष या 4-5 वर्ष एउटा योजना बनाउनु पऱ्यो कि सिस्टमेटिक वेबाट के चाहिँ गर्नुपर्ने, खेलाडीलाई के चाहिँ खानुपर्ने, के चाहिँ गर्नु, फिजिकल टेस्ट, उसको बडी ल्याङ्ग्वेज, फिजिकल टेस्टदेखि लिएर हुन्छ नि सम्पूर्ण एउटा योजना बनाएर चाहिँ एउटा लाग्यो भने चाहिँ हामी पक्कै नै मेडलको आशा प्राप्त गर्न सक्छौँ।
हाम्रो कार्यक्रममा आएर ओलम्पिक खेलका साथै जुडो सम्बन्धमा विभिन्न जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो।
आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो स्टुडियोमा फुपु लामु खत्रीलाई आमन्त्रण गरेका थियौँ। जुडो खेलाडी फुपु लामु खत्री रियो दी जेनेरोमा ओलम्पिकमा भाग लिएर हालै काठमाडौँ फर्कनु भएको छ र उहाँको अनुभव अनुसार नेपालले योजनाबद्ध रूपमा खेलाडीहरूलाई प्रशिक्षणमा राखेको खण्डमा नेपालको पदकको सम्भावना त्यति पर नभएको उहाँले हाम्रो कुराकानीको क्रममा बताउनु भएको छ। यसका साथसाथै आज कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन अर्को विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।